साथीहरू, ल साथीहरू आइपुग्यो यहाँ स्ट्यान्डमा। अब स्ट्यान्डमा आएर पालोमा बसिसक्यो है। यहाँ साथीले फर्स्ट पालो हान्यो आज, यहाँ म सेकेन्ड छु। आजको भिडियो चाहिँ अब यस्तो यस्तै हुनेछ। फुर्सदको समयमा हामी एउटा मिठो भजन सुनाउनेछौँ, गाउनुहुन्छ उहाँले, सुन्ने म अनि थपरी मार्ने पनि म।
छोरा छोरी भन्दा भन्दै जीवन ढली जान्छ। छोरा छोरी भन्दा भन्दै जीवन ढली जान्छ। रोगले होइन बामाको सन्तानले ज्यान खान्छ।
कान्छाले नि मार्दै ल।
डरले सताइरहन्छ, ठुलो हुँदा मर्छ कि भा भन्ने डर पलाइरहन्छ।
देखिँदैन। ल ल, मेरो टिप लागिसकेको छ है साथीहरू। यो चाहिँ पञ्चकन्या मन्दिरको टिप लागेको छ आजको। मेरो फर्स्ट। साथीहरू अब खाना खाएको है, आज ढिलो ढिलो खाना खाइयो। यहाँ जाते कलेजोहरूसँग ल खाएँ ल साथीहरू। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा मैले भिडियो सुरु गरिसकेँ। र आजको डेली भ्लगमा भिडियो सुरु गर्दै गर्दा मैले घरैदेखि साथीहरू भिडियोलाई अगाडि बढाउने सोचका साथ मैले भिडियो सुरु गरेँ। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा मलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु भन्दै आज बिहानको यतातिरको दृश्यहरू देखाउँदै म अब ड्युटीतिर जानु लागेको साथीहरू। अहिले रनिङ गरेर आएर यी पसिनै पसिना छु भर्खर, त्यही भएर पसिनै पसिना पसिनै पसिना भएर यहाँ भर्खरै ड्युटी जान लागेको। अनि बिहानको नजरा चाहिँ यस्तो छ, कुहिरो लाग्दैछ पूर्वतिर, यस्तो दामी कुहिरो लागिरहेछ, माथि घाम निस्के जस्तो देखिन्छ तर होइन साथीहरू। र अब भने म ड्युटीतिर जाँदैछु र यहाँको नजाराहरू यस्तो छ। घाँटी पनि के भएर खसखस खसखस खस गर्दैछ। यसलाई चाहिँ उज्यालो हुनु पाएको छैन, अघि झरेर बलुवामा सुत्छ। जा माथि माथि जा, जा। हेऱ्यौँ। ल अब चाहिँ साथीहरू लागेको ड्युटीतिर है त। आजको भिडियो के कस्तो हुन्छ भिड चाहिँ साथीहरू त्यस्तै हो, के भयो भयो। ल मेरो यहाँ यो त अनिवार्य चाहिन्छ साथीहरू, यो त मलाई त यसले चाहिँ हल्लिन दिँदैन क्यामेरालाई। ल साथीहरू आइपुग्यो यहाँ स्ट्यान्डमा। अब स्ट्यान्डमा आएर पालोमा बसिसक्यो है। यहाँ साथीले फर्स्ट पालो हान्यो आज, यहाँ म सेकेन्ड छु। आजको भिडियो चाहिँ अब यस्तो यस्तै हुनेछ, हेर्दै गर्नु होला है त। अनि यहाँ हाम्रो स्ट्यान्डतिरको यसो दृश्यहरू पनि यसो चट्ट घुमाएर देखाइदिउँ न भनेर यस्तो छ है। पालोमा छौँ हामी। अनि माथि डाँडातिर पनि उज्यालो देखिएको छ, रोड सुनसान छ बिहान, अहिले पुरै उज्यालो भइसक्यो। अब भने हामी यहाँ ड्युटीमा पालोमा बसिराखेको अवस्थामा यहाँ फुर्सदको समयमा हामी एउटा मिठो भजन सुनाउनेछौँ, गाउनुहुन्छ उहाँले, सुन्ने म अनि थपरी मार्ने पनि म। ल कान्छा सुरु, ल एउटा दामी ल।
छोरा छोरी भन्दा भन्दै जीवन ढली जान्छ। छोरा छोरी भन्दा भन्दै जीवन ढली जान्छ। रोगले होइन बामाको सन्तानले ज्यान खान्छ।
कान्छाले नि मार्दै ल।
रोगले होइन बामाको सन्तानले ज्यान खान्छ। सानो छँदा मर्छ कि भा।
भन्ने डरले सताइरहन्छ। ठुलो हुँदा मर्छ कि भा भन्ने डर पलाइरहन्छ। सानो छँदा मर्छ कि भा भन्ने डरले सताइरहन्छ। ठुलो हुँदा मर्छ कि भा भन्ने डर पलाइरहन्छ। छोराछोरी भन्दा भन्दै जीवन ढली जान्छ। रोगले होइन बामाको सन्तानले ज्यान खान्छ। धन्यवाद।
हस् त, धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो कान्छाको यसलाई भजन भन्छ गीत भन्छ?
यसलाई के भन्नु, हिजोआजको छोराछोरीले बाबाआमालाई एउटा हुन्छ नि त्यस्तै चेतनामूलक भजन।
चेतनामूलक चेतनामूलक भजन उहाँले सुनाइसक्नु भएको छ, छोटो मिठो। उहाँको लागि तपाईँहरूले पनि धन्यवाद लेख्नु होला है त कमेन्टमा। देखिँदैन। ल मेरो टिप लागिसकेको छ है साथीहरू। यो चाहिँ पञ्चकन्या मन्दिरको टिप लागेको छ आजको। मेरो फर्स्ट टिप लागेको छ साथीहरू। आजको भिडियो हेर्दै गर्नु होला है त, के कस्तो हुन्छ। यहाँ चाहिँ भानुचोक, भानुचोक हुँदै ठ्याक्कै मन्दिर जाने हो नि त। ल हामी चाहिँ आइपुग्न लाग्यौँ। पञ्चकन्या मन्दिर छेउ हो, मन्दिरै चाहिँ होइन, विशेष गरेर नानीहरूको चाहिँ घर यो यतातिर मन्दिर छेउमा, त्यही भएर नानीहरूलाई मन्दिर चाहिँ पुऱ्याइँदैन। अलि माथि न नानी। यताको दृश्यहरू पनि एकदम हेर्नु लायकको छ, राम्रो छ। त्यही भएर भिडियो पनि बनाउँदै बनाउँदै आएको। यो यतातिरको चाहिँ मेरो फर्स्ट पहिलोपल्ट भनौँ न भ्लगमा देखाएको मैले यो पहिलो पटक हो। यस्तो राम्रो छ यताको दृश्यहरू। बाटोको छेउमा हरियाली सँगसँगै एकदम सुन्दर वातावरण, स्वच्छ वातावरण पनि छ। यो घर नानी, यो अगाडि देखिएको घरमा म नानीहरूलाई छोड्दैछु। लु यता निस्किनु ल। यहाँ बाई गरेर जानु, हाई गरेर जानु। भरे हेर्नु मन छ भने शिवराई भ्लगमा हेर्नु, शिवराई भ्लग। ल 250 हो। घुमाउने ठाउँ पो सानो छ हौ, त्यसका बादे यहाँको यस्तो छ। ल 250 बोनी गरियो साथीहरू। आजको बोनी राम्रै छ, के कस्तो हुन्छ भरैसम्ममा। बोनी राम्रो भएपछि त दिनभरि राम्रै हुनुपर्ने हो। एकदम यहाँको दृश्य पनि देखाइदेऊ न भनेर क्यामेरा पनि अनमै झर्दैछु, अन गरेर। एकदम ओह्रालो छ यहाँको, एकदम ओह्रालो छ, डरमर्दो ओह्रालो। त्यही भएर यसो डराउँदै भए पनि भिडियो बनाउँदै जाउँ न भनेर भिडियो बनाउँदै बनाउँदै हिँडेको साथीहरू। यो चाहिँ बुढा सुब्बा मन्दिरभन्दा ठिक अलिकति मासतिर, अलिकति अनि निकै माथि नै पर्छ।
माथि डाँडामा हो, झर्दाखेरि चाहिँ एकदम ओह्रालो।
120 भन्नु होइन?
हजुर, म त कस्तो पैसा देखेको नि यस्तो हेर्दा त।
ए।
कस्तो कलरको, अर्कै कलर छ त।
कलर लागेको होला।
कलर लागेको होइन होला।
हजुर।
कस्तो कलर छ साथीहरू यो पैसा पनि?
खै कस्तो।
यिनीहरू।
फेरि एटिएम त पर जानुपर्ने हुन्छ नि अब।
कि जानुहुन्छ त?
अहिले त अब एकछिन।
100 रुपियाँ त हो।
हजुर।
100 रुपियाँ त हो।
100 रुपियाँ।
ल साथीहरू, पसिनै पसिना, अरू भिडियो बनाउनै बिर्सिहालेछु। अहिले यता लिएर आएको मान्छे पसिनै पसिना भयो। घाम कस्तो गर्मी छ, गर्मी भएर एकदम गाह्रो बनाइरहेछ। यी पसिना तुरुरुरु आइरहेछ एकदम। हल्लियो। ल साथीहरू, आजको भिडियोमा यस्तै यस्तै भयो। अघि भिडियो गर्नु बिर्सिहालेछु है। अब भने म यतातिरको दृश्यहरू देखाउँदै देखाउँदै भिडियोलाई अन्तिम रूप दिन चाहन्छु। यो चाहिँ हाम्रो माछा भौडीको दृश्य अहिले बेलुकीको समयमा। र यस्तै छ हाम्रो गाउँठाउँ भन्दा नि हाम्रो एरियातिरको। तपाईँहरूले हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भिडियो अन्तको त ल्याउन सकिएन, बिर्सिहाल्यो भिडियो बनाउनलाई। त्यस्तै हो, कोही बेला हतारिन्छ, कोही बेला के हुन्छ, भिडियो बनाउन बिर्सिहालिन्छ। त्यही भएर भिडियो पनि राम्रो हुँदैन। जे जस्तो भए पनि भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। ल साथीहरू, म चाहिँ खाना खानु लागेको है। यहाँ जाते कलेजो अनि यहाँ सुँगुरको मासु यतापट्टि छ, यतापट्टि जाते कलेजो। आज चाहिँ म खाना खान ढिलो भयो साथीहरू, भिडियो पनि बिचमा बनाउनु बिर्सेँ। आजको भिडियो चाहिँ यस्तै छ, म खाना खाँदै गरेकैसँग इन्ड गर्नेछु है त। ल साथीहरू, अब खाना खाएको है। आज ढिलो ढिलो खाना खाइयो, अहिले 3 बज्दैछ। अब अहिले आएर भर्खर खाना खानु लागेको है त। यहाँ जाते कलेजोहरूसँग ल खाएँ ल साथीहरू, जाते। अलिक बिजी भएपछि यस्तै हो साथीहरू, कोही बेला भिडियो बनाउनु भ्याइँदैन।
साथीहरू, आज भिडियो यति नै ल।